गरी यहाँहरू आफ्नो यथास्थानमा उठिदिन हुनको लागि म अनुरोध गर्दछु। साथै परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तक भजन सङ्ग्रह 95को 1देखि 3सम्म हामी हेर्नेछौँ। यहाँ अगाडि स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ है, यसरी लेखिएको छ, परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत भनेर लेखिएको छ। एक पद म पढ्न गइराखेको छु। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। 2, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथि महाराजा। हामी सबैले भनेछौँ आमेन, हालेलुया। उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ प्रियहरू। राजाहरूको राजा, प्रभुहरूका प्रभु अनि मालिकहरूको पनि मालिक हुनुहुन्छ, जसले आज तपाईँ अनि म जस्तो व्यक्तिलाई प्रभुले प्रेम गर्नुभयो। त्यो प्रेम, यस्तो प्रेम गर्नुभयो जसले तपाईँ र मलाई आजको दिनसम्म कसैले गर्न सकेको छैन। हालेलुया। त्यो प्रेम गर्ने प्रभुलाई हामी आराधना गर्नको लागि, उहाँलाई हामी प्रशंसा गर्नको लागि, हाम्रो शरीर कमजोर हुँदै गर्दा, गाह्रो हुँदै गर्दा पनि हामी यत्तिका जनहरू भेला भएर उहाँलाई हामी आराधना गर्न गइराखेका छौँ। प्रियहरू, म यो समय भन्न चाहन्छु, हाम्रो शारीरिक आँखाहरू बन्द गर्नेछौँ। परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। कसले के गर्दैछ हामी नहेरौँ, कसले कसरी गाउँदैछ त्यो कुरालाई नहेर्नुहोस्। हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। प्रभुको वचनले भन्दछ, तिमी मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु। जहाँ उहाँको नाउँमा दुई वा दुईभन्दा बढी भेला आउँछ, म तिमीहरूको साथमा हुनेछु। प्रभुको वचनले भन्दछ। यसकारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो समय हाम्रो जीवनबाट परमेश्वरलाई हामी आराधना गर्नेछौँ। यो समय हामी परमेश्वरलाई उछाल्नेछौँ, कारण उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ। हाम्रो हृदयहरू खोलेर परमेश्वरलाई हामी उछाल्नेछौँ। हामी गाउँदै परमेश्वरको आराधना गर्नेछौँ। हाम्रो वचनहरूद्वारा परमेश्वरलाई हामी आराधना गर्नेछौँ। ओ, यो आराधनाको योग्य चाहिँ येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। प्रियहरू, यतिखेर तपाईँ चिन्तामा हुनुहुन्छ भने यतिखेर।